नमस्कार दर्शकवृन्द, अनलाइन तुफान हेरेर बसिरहनु भएको छ। अनलाइन तुफानको साथमा एउटा एक्सक्लुसिभ न्युज लिएर यहाँहरूको माझमा उपस्थित भइसकेको छु र विशेष गरी रवि लामिछानेलाई अनुसन्धानमा राखिएको 10 दिन बितिसकेपछि पनि थप अनुसन्धानको लागि फेरि पनि म्याद थपिएको घोषणा भएको छ प्रहरी प्रशासनबाट। पक्कै पनि अनुसन्धान अझै समय लाग्ने भन्दै अनुसन्धानमा म्याद थपिएपछि रवि लामिछानेका समर्थक र देशबाट उर्लिएका रवि लामिछानेको समर्थकहरूले चर्को विरोध भने नगरेका होइनन्। चितवनमा यति बेला जुन चोकमा हेरो, जुन ठाउँमा हेरो, भिड र जनताको हुलले यति बेला तरङ्ग मचाइरहेको छ। रवि लामिछानेको कामको फलस्वरूप, रवि लामिछानेले हिजो गरेका राम्रो कामको फलस्वरूप आज दर्शकको हुल देख्दा लाग्छ पक्कै पनि राम्रो काम गर्ने हो भने जनताले समर्थन गर्ने रहेछन्। तर शालिग्राम पुडासैनीको मृत्यु प्रकरणमा आफ्नो नाम जोडिएपछि रवि लामिछानेलाई आज छुट्ने भन्दा भन्दै भन्दा भन्दै जनता फुलमाला बोकेर आज छुटाएर तानेर खोसेर लिएर आउँछौँ भनेर प्रहरी चौकीमा र चितवनका वरिपरि, चितवन जिल्ला अदालतका वरिपरि र चितवनका प्रहरी चौकी वरिपरि घुमिरहेका ती जनता पनि आज निराश हुनुपर्ने अवस्था भएको छ। पक्कै पनि घटना दिनानुदिन रहस्यमय बन्दै गएको छ। 2 दिन अगाडि मात्रै रवि लामिछानेको अडियो रेकर्ड बाहिरिएको थियो। उनले त्यहाँ भन्दै गरेका थिए, एसपी दानबहादुर मल्लले आफूसँग भएको अनुसन्धानका लागि तयार गरिएको र अनुसन्धानको क्रममा रहेको भिडियो लिकेज गरेको कानुनी मामिलामा कानुनी प्रक्रिया उनले चाहिँ नटेरेको र नियमसङ्गत नभएको भन्दै रवि लामिछानेले आफू जेलभित्रै असुरक्षित रहेको जनाएका थिए। पक्कै पनि रवि लामिछानेलाई छुटाउनका लागि यति बेला कलाकारको हुल लगायत नेपालका चर्चित कलाकार सबै चितवनमा भेला भएका छन्। चर्चित व्यक्तित्वहरू पनि रवि लामिछानेलाई झिकाउनका लागि र दोषी को हो सत्य तथ्य पत्ता लगाउनुपर्छ भन्ने हिसाबले सबैजना जम्मा भए तापनि रवि लामिछाने प्रकरणमा थप अनुसन्धान आवश्यक पर्ने भन्दै प्रहरीले थप म्याद गरेको छ। अदालतले थप म्याद, समय म्याद थपेको छ र विशेष गरी रवि लामिछानेलाई समर्थन गर्ने युवाहरू भने यति बेला चर्कोभन्दा चर्को आन्दोलन र समर्थनमा जुटेका आन्दोलन गरिरहनुभएका जनताहरू चर्को विरोध गरिरहेका छन्। रवि लामिछानेलाई फसाउने ठुलो खेल हो, रवि लामिछानेलाई ठुलै पार्टीद्वारा फसाउन खोजिएको छ, राजनीतिद्वारा फसाउन खोजिरहेको छ भनेर चर्को आलोचना भइसकेपछि भरतपुर महानगरपालिकाको मेयर रेणु दाहालले पनि विज्ञप्ति जारी गरेकी थिइन्। उनले दोषीलाई नछोड्ने र निर्दोषलाई नफसाउनका लागि प्रहरीमा अनुरोध गर्दै विज्ञप्तिमा लेखेको छ, घटनासँग असम्बन्धित कुराहरू र सम्बन्धै नभएका कुराहरूलाई शीर्ष टाइटल बनाएर मिडियामा र जनताले पनि त्यस्ता कुराहरूलाई भ्रामक समाचार नबनाइदिनका लागि अनुरोध पनि गरेकी छिन् मेयर रेणु दाहालले। तर घटना घटेको यत्रो दिन भइसकेपछि पनि जनता आक्रोशित भएर भन्छन्, कतै न कतै प्रचण्ड र रेणु दाहालको पनि यसमा समर्थन त छैन भनेर जनताले भनिरहेका छन्। रवि लामिछानेलाई अब के होला? के रवि लामिछानेलाई फसाउने खेल हुँदै होला अथवा रवि लामिछाने सँगै परेका यी तीनजना व्यक्तित्वहरूको विषयमा अब के डिसिजन आउला भनेर पर्खदा पर्खदा हैरान भइसकेका छन् जनता। तैपनि एक छाक खाना नखाएर भए तापनि, पानी नखाएर भए तापनि रवि लामिछानेलाई अन्याय पर्न हुन्न, अन्याय गरिन हुन्न भन्ने हिसाबले देशव्यापी रूपमा जनता आक्रोशित भएर सडकमा भने नआएका होइनन्। पक्कै पनि प्रहरी प्रशासनले अनुसन्धानका लागि ल्याइएका ती तीन व्यक्तित्वहरूको लागि अनुसन्धान गर्न प्रहरीले पाउनुपर्ने र उहाँलाई सजाय भने दिइसकेको होइनौँ, हामीले अनुसन्धान गर्न पाउने कि नपाउने भनेर प्रहरी प्रशासनले भनिरहँदा पक्कै पनि जनताले भने प्रहरी र राजनीतिको भर नलागेको, विश्वास नलागेको कारण निष्पक्ष छानबिन नहुने भनेर जनताहरूले बेलैमा सचेत गराउनका लागि जनता सडकमा छौँ भन्न मात्र जनताहरू उर्लिएको जनताहरूले पनि बताएका छन्।
पछिल्लो समय दिनानुदिन घटना रहस्यमय बन्दै गएको छ। शालिग्राम पुडासैनीले घर छोडेर चितवनको कंगारू होटल स्थित आफूले आत्महत्या गर्नु पूर्व बनाएको एउटा भिडियोले यति बेला देशव्यापी रूपमा तहल्का मचाइरहेको छ। पक्कै पनि रवि लामिछानेको स्थिति बुझ्न गएका एक पत्रकार अथवा व्यक्तिले रवि लामिछानेको अडियो लिकेज गरेका छन्। रवि लामिछानेले जेलभित्रैबाट बोलेका छन्, जनताको सुरक्षाका लागि खटिएका एसपी दानबहादुर मल्ल अनुसन्धानका क्रममा रहेको भिडियोलाई बाहिर अन्तैबाट लिकेज कसले गर्न भन्यो? लिकेज गर्ने हो भने त्यो भिडियो त्यतिखेरै किन गरिएन? अनुसन्धान गर्न पर्ने विषयलाई प्रहरीको थ्रुबाट बाहिर ल्याउनु पर्ने होइन र भनेर पक्कै पनि रवि लामिछानेले बोलिरहेका छन् भने रवि लामिछानेले मनमा दह्रो मन बनाएर मुटु बनाएर निष्पक्ष तरिकाले र विशेष गरी रवि लामिछानेले ठुलो विश्वासका साथ बोलेका छन्, मलाई यदि जेलबाट छुटाइयो भने छोडेको 3 मिनेटभन्दा 1 सेकेन्ड पनि लाग्दैन, म सत्य तथ्य बाहिर निकालेरै छोड्छु। तर म माथि ठुलै खेल हुन लागेको रहेछ, म असुरक्षित छु, म प्रहरीको घरभित्र कसरी बाँच्न सकुला? प्रहरी एसपी दानबहादुर मल्लले आफ्नो हिरासतमा रहेको मोबाइल किन अरूलाई दिए, एडिट गरेर किन पठाए भन्ने विषयमा पक्कै पनि रवि लामिछाने आक्रोशित छन् एसपी दानबहादुर मल्लसँग। पक्कै पनि दर्शकवृन्द, घटना एकदमै दिनानुदिन जटिल हुँदै क्रममा छ र विशेष गरी अब के होला, रवि लामिछानेलाई फेरि फसाउनै खोजे जेल हाल्छन् अथवा निकाल्छन्, निष्पक्ष न्याय होला अथवा नहोला, यो सम्बन्धित निकायको बेलैमा ध्यानाकर्षण होस्। तर दर्शकवृन्द, धेरै पत्रकार र जनताको भिड हेर्दा लाग्छ रवि लामिछानेलाई यदि फसाइयो भने रवि लामिछाने जस्ता हजारौँ युवा र हजारौँ पत्रकारहरू फेरि पनि यो देशमा जन्मिन्छन् र आफ्नो ज्यानको बाजी लगाएर त्यस्ता व्यक्तिहरूलाई सखाप पार्नका लागि र सिद्ध्याउनका लागि पक्कै पनि पछि नहट्लान् जस्तो, पछि नपर्लान् जस्तो मलाई भने लाग्दैन। रवि लामिछाने प्रकरणमै धेरै व्यक्तिले धेरै कुराको पाठ सिकिसकेका छन्। जनताहरू यसरी एउटा पत्रकारको न्यायको लागि भनेर उर्लिएको इतिहासमै पहिलो चोटि बताइए तापनि एकदमै राम्रा काम गर्नेका लागि जनता सधैँभरि पक्षमा रहेको जनताहरूको भनाइ छ। दर्शक महानुभावहरूले पक्कै पनि चोक चोकमा बसेर र्याली लगाइरहेका छन् भने रवि लामिछानेको पक्षमा गीत गाएर नाराबाजी पनि गरिरहेका छन्। एकजना आमाले भन्नुभयो, रिपोर्टिङकै क्रममा चितवन जाने बेला जाँदा आमाले भन्नुभयो, बाबु रवि लामिछानेले मेरा छोरी चेली नातिनीहरू विदेशमा बेचेका नातिनीहरूलाई फर्काएर ल्यायो, के गल्ती गर्यो रवि लामिछानेले? धेरै भ्रष्टाचारीहरूलाई खोरमा हाल्न कोसिस गर्यो, चुस्दै गरेका लामखुट्टेहरूलाई जेलमा कोच्न सफल भए रवि लामिछाने। भ्रष्टाचारीहरूलाई बाँच्न दिएनन्, भ्रष्टाचारीहरूलाई सक्न खोजे, अन्यायमा परेका नागरिकहरूलाई न्याय दिलाउनका लागि लागि परे रवि लामिछाने। एकदमै अचेत अवस्थामा रहेका र सिटामोल खान नपाइरहेका ठाउँमा अस्पताल खोल्न लागि परे रवि लामिछाने। के रवि लामिछानेले गलत गरे त बाबु भनेर बिन्ती बिसाइरहँदा आमाले एकाएक आफ्नो प्रसङ्ग चेन्ज गरेर भनिन्, बाबु हिजो झोला बोकेर तिनको पार्टीको झन्डा बोकेर रेणु दाहाल भनेर जिताउँदै हिँडेकी मैले धिक्कार होस् मलाई, मैले गल्ती गरेछु, मैले यिनलाई जिताउन हुने थिएन। आज रवि लामिछाने त्यसरी जेल परिरहँदा उसको लागि बोल्दिन किन आएनन् नेताहरू, किन आएनन् भन्दै आमा चर्को विरोध गरिरहेकी छिन्। उनले त अझै रिसको झोकमा भनिन्, प्रचण्ड र रेणु दाहाललाई पेट्रोल खनाएर मारेर म त्यो आगोको राफले आफ्नो हात सेकाउन चाहन्छु, त्यो आगो ताप्न चाहन्छु भनेर पक्कै पनि 70 वर्षका आमाले त्यो फोकटमा बोलेको शब्द होइन, त्यो रिसको झोकमा बोलेको शब्द होइन, मनमा जे लागेको हो नेताहरूको व्यवहारबारे बोलेकै हुन् जस्तो सबै दर्शकहरूको प्रतिक्रियामा लेखिएको छ। पक्कै पनि ती आमालाई सम्बोधन गर्दै पनि भन्न चाहन्छु र विशेष गरी धेरैले धेरै थरीका कुरा गरे तापनि अब रवि लामिछानेप्रति के कस्ता कुरा आउँछन् निष्पक्ष छानबिन होस् र दोषी नउम्किउन् र निर्दोषलाई नफसाइयोस् भनी हामी सबैजना अनुरोध गर्न चाहन्छौँ। भिडियोलाई पुरा हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। Thank you very much. Thank you.